रोहिनी मानेखोप भन्छ।
मानेखोप भन्छ।
हजुर, रोहिनी मानेखोप। पोहोर पनि त्यत्रो कोरोना भाइरस भयो, आएन होइन। हामीले कति उयो पनि गऱ्यौँ, आएन। हामीले आफू आफै किनेर हाल्यौँ। योपालि तपाईँहरू आउनुभयो, हामीले धेरै धेरै धन्यवाद छ तपाईँहरूमाथि। भगवान्ले राम्रो आशीर्वाद गरोस्।
हजुर, हाम्रो बिमल दाजु आउनुभयो, उहाँलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
हजुर, कसलाई?
दाजु, बिमल दाजुलाई।
बिमल गुरुङ आउनुभएको स्वयं
बिमल दाजुलाई के भन्नु, अब धेरै धेरै धन्यवाद छ उहाँको लागि हामीलाई।
उहाँ आफै आएको कि तपाईँले पठाउनु भयो, तपाईँले भन्नुभएको?
होइन, आफै आएको।
आफै आएको उहाँ।
हामीले आएको थिएन अहिलेसम्म, आएको थिएन अहिलेसम्म।
अहिलेसम्म कोही आएको थियो हस्पिटलबाट या कोही आएको थियो एडमिनिस्ट्रेसन?
अह, कोही आएको छैन अहिलेसम्म।
फर्स्ट टाइम हो यो।
फर्स्ट टाइम हो योपालि आएको। तपाईँहरूलाई धेरै धेरै नै हामीलाई भगवान्ले आशीर्वाद दियोस् होइन। हामीले त्यही फेरि फेरि आउनु गर्ने हामीलाई त्यही धेरै धेरै धन्यवाद।
तपाईँहरूको गाउँमा चाहिँ अहिले कतिको छ टेन्सन चाहिँ?
यो तल्लो गाउँमा उयो भएको भएकै छ, हामीलाई पनि यहाँ कति डर छ, हामी बुढाबुढी शरीर हो होइन। अब अस्ति एउटा भ्याक्सिन लाएँ, अहिले एउटा भ्याक्सिन हाल्नु पनि जानु पाएको छैन डरले, न गाडी छ, अब आफू हिँडेर जानु सक्दैन होइन, सुमुनामा लाग्यो। अन्त अस्ति हामीलाई तपाईँहरू 28 दिनमा आउनु, 29 दिनको बादमा चाहिँ तपाईँहरूलाई भ्याक्सिन लाउने भनेको थियो हो। अन्त हामी 28 दिनको बादमा भोट आयो, त्यत्तिकै भोटमा यताउता भएर हामीलाई गाडी पाएन गएन। तर अस्ति गयौँ, तर अहिले होइन तिमीहरूलाई यो 45 दिनमा आउनु भने अब 45मा त यत्तिकै लकडाउन भयो, गाडीहरू पाएन। अहिले हामीले लगाएको पनि छैन, अहिले एउटा लगाएँ, सेकेन्ड हामीले भ्याक्सिन लाउनु पाएको छैन।
तपाईँलाई भ्याक्सिनको लागि भनेको छैन सेकेन्ड डोजको लागि?
अह, भनेको छैन, गएको थियौँ, फर्केर आएको।
तपाईँहरू जानुभयो? उनीहरूले के भने जाँदाखेरि? जाँदाखेरि के भन्यो?
हजुर, 45 दिनमा आउनु भने अब 45मा जानु भनेको गाडी लकडाउन भयो, हामी गएको छुइनँ।
जाँदाखेरि के भन्यो?
अब एउटा भ्याक्सिन लाउनु अर्को त जरुरी छ अरे लाउनु सेकेन्डको त, अब लगाएको छुइनँ अहिले, कहिले जानु पर्ने, न गाडी छ।
हजुर हजुर,
अब धेरै दिन ग्याप भयो भने डर हुन्छ भन्छ होइन। अब के गर्नु गर्नु भइरहेको छ। मेरो नाम मिना थापा।
यहीँ बस्नुहुन्छ, यहीँको बासिन्दा हो?
हजुर, यही हो मेरो घर, यो हो।
एकै दिनमा धेरैवटा गाउँहरू सेनिटाइजर गर्न सक्षम बनिरहेको छ। के हुँदैन यता त।
र दर्शकवृन्द, हामी जानकारी गराउन चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङज्यूले रोहिनी क्षेत्रका कतिपय दुःखमा परेका मानिसहरूलाई खाद्य सामग्री वितरण गर्नु भइरहेको छ। यस क्षेत्रमा सेनिटाइज गरे सँगसँगै उहाँले आफ्नो हातबाट खाद्य सामग्रीहरू वितरण गर्नु भइरहेको छ। यहाँ देख्नु भइरहेको छ, यस घरमा क्वारेन्टाइन बस्नु भइरहेको छ र यस घरका सदस्यहरूलाई गोर्खा जनमुक्ति मोर्चा एक अध्यक्ष बिमल गुरुङज्यूद्वारा राहत सामग्री वितरण गर्नु भइरहेको छ। र केही मिनट अघि मात्र यस क्षेत्रका कतिपय ठाउँमा होइन सम्पूर्ण ठाउँमा सेनिटाइज गरेपछि यसरी क्वारेन्टाइन बसिएको घर घरमा गएर उहाँले आर्थिक सहयोग वितरण गर्नु भइरहेको छ। सरी, आर्थिक सहयोग भन्नु मिल्दैन, राहत सामग्री वितरण गर्नु भइरहेको छ।
त्यो सामान कहाँ लगेको हेर त त्यो मान्छेको। सरकार अथवा कतैबाट पनि सठिक सहयोगहरू नपाएको उनीहरूले गुनासो पोखिरहेको छ। यसोमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले जुन यो पहल, जुन सेनिटाइजिङ गर्ने यो पहल उहाँले चलाउनु भएको छ, एकदमै एकदमै सराहनीय छ। र यसको यो एकदमै अतुलजनाको मृत्यु भइसक्दा पनि साथसाथै यत्रो ठुलो गाउँमा 20-25 जना कति पोजिटिभ भइसकेको छ, यस्तो स्थितिमा उनीहरूले भनिरहेको छ। र अहिले वर्तमान